हो।
होला है, अब ठिकै छ, ठिकै छ, ठिकै छ, भयो भयो भन्नु।
अलिकति यता सर्नु। पछाडिमा दुईजना उभिएको हो, सीताको दाजु भाउजू लाग्छ, जनकको छोरा बुहारी।
ए हो,
छोराको नाम हो लक्ष्मी निधि, बुहारीको नाम हो श्री सिद्धि। यो लाइनमा सबभन्दा पल्लो छेउमा जनकजी महाराज बस्नु भएको छ, कालो दाढीवाला। जनकको छेउमा सुनैना, सीताको धर्मको आमा बुवा हो।
आमा बुवा हो,
सीताजी धरतीबाट निस्केको, जनकजी हल जोत्दाखेरि यहाँदेखि 55 किलोमिटर टाढा छ सीतामढी।
हलो जुत्ता हो, टाढा छ। सीतामढी, सीतामढी हो, नेपाल हो।
उता इन्डिया हो, यता नेपाल हो। उताबाट जनकजी बोकेर आफ्नै घरमा राखेको ठुलो मन्दिर छ नि, जनकको घर हो। बिचमा पुस्तक लिएर बस्नु भएको छ गुरु सतानन्दजी, बिहे गराउने पण्डित हो।
सतानन्द पण्डित हो,
छेउको कुशध्वज जनकजीको सानो भाइ, भाइको बुहारी हो सुदर्शना, सीताको काका काकी लाग्छ।
सानो
जनकको एउटा छोरा थियो, एउटा छोरी।
छोरी
छोराको नाम हो लक्ष्मी निधि, पछाडिमा उठ्नु भएको छ।
लक्ष्मी
जनकको आफ्नै छोरीको नाम थाहा छ? छ भने एकचोटि भन्नु त।
छैन छैन छैन
जनकको छोरीको नाम
छैन,
सुन्नु, सबैजना याद पार्लिनु है। जनकको आफ्नै छोरीको नाम हो उर्मिला।
उर्मिला
लक्ष्मणजीको साथमा बिहे गरेको एक्लै छोरी त्यही हो उर्मिला।
हो,
सीता माता आफ्नै छोरी होइन, वो त जमिनबाट भेटेको धरमपुत्री भयो।
होइन होइन हो।
माण्डवी र श्रुति कीर्ति दुई छोरी उनको सानो भाइको थियो, कुशध्वजको छोरी। अब बेहुलापट्टिमा हेर्नु, केटा पक्षमा सबभन्दा अगाडि चक्रवर्ती रामजीको बुवा दशरथजी सम्धि सम्धि सामने बस्नु भएको छ।
अहिले परशुराम परशुराम होइन देखिन्न,
सम्धि सम्धि बुझ्नुहुन्छ?
सम्झ, बुझिन्छ बुझिन्छ।
बिचमा गुरु वशिष्ठ मुनि र छेउमा विश्वामित्रजी, त्यो रामजीको गुरु हो। यो जति हेर्नुहुन्छ हजुर खम्बा खम्बामा वरिपरि 33 करोटी देवी देवता आउनुभएको, यो सबै जन्तीहरू हो, यो जन्तीहरू छ। यहाँ बिहे भयो, बिहे गरेपछि बेहुला बेहुलीलाई बस्न सुत्नको लागि बेग्ला बेग्लै रुम चाहिन्छ। बाहिरै तल चारू कोनामा चारवटा रुम छ, कोना कोनामा आफ्नो आफ्नो पत्नीको साथमा तल बस्नु भएको छ चारै कोनामा।
ए
यो कोनामा रामजी सीताजी हो, उताको कोनामा भरत माण्डवीजी हो, उताको कोनामा लक्ष्मण उर्मिलाजी हो, यहाँको कोनामा शत्रुघ्न श्रुति कीर्तिजी, यहाँ रामजी र सीताजी। जति देवी देवता बस्नु भएको छ सबैको अभिलाषा थियो रामजी सीताजी बिहे गरेपछि नारायणको रूपमा केले दर्शन दिने? यहाँ बिहे गरेपछि यहाँ बिहेको रूप र आफ्नो सीता रामजी सीताजी कोठामा छाडेर यहाँ आएर रामजी नारायणको रूपमा दर्शन दिइरहेछ, सीताजी लक्ष्मीको रूपमा। यहाँ आएपछि नारायण लक्ष्मीलाई देख्नुभयो? देख्नु भएको छैन। सबैजना आँखाले हेर्नु, दर्शन गरिलिनु। राम सीताको बिचमा खुट्टा तल सानो सानो मूर्ति दुईटा छ। राम सीताको अगाडिमा,
हो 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 हो
राम सीताको अगाडिमा खुट्टा तल त्यही नारायण लक्ष्मी हो। यहाँ प्रत्येक साल मङ्सिरमा बिहे हुन्छ, विवाह पञ्चमी थाहा छ कि छैन?
हुन्छ हुन्छ। विवाह पञ्चमी उहाँबाट
जति 26 गते मङ्सिरको बिहे भएको यहाँको सबभन्दा ठुलो पर्व त्यही हो।
जन्ती उहाँबाट आउने।
त्यति बेलामा 5-7 लाख मान्छेले जति भिड हुन्छ यहाँ। अयोध्याबाट जन्ती पनि आउँछ यहाँ रामजीको घरबाट। त्यति बेलामा माताको आँचल भर्छ खोइछा, खोइछाको प्रसाद हजुरले यहाँबाट जिन्दगीमा कहिले लिएर जानुभएको छ कि छैन? त्यही म सोधेको। यहाँको सबभन्दा ठुलो प्रसाद पाइन्छ बिहे बेलाको आँचलको प्रसाद। त्यो प्रसाद लिएको छैन भन्नु, प्रसाद एउटा एउटा सबैजना लिएर जाने।
हस् महाराजजी, दिनुहोस्।
रुपियाँ घटियामा राखेको छ, त्यो प्रसाद लिएर के गर्ने? आफ्नै आफ्नै घर लिएर जाने। घरमा जहाँ पूजा गर्ने ठाउँ छ नि, त्यो ठाउँमा एउटा कुरा सोचेर उसलाई राख्छ, एउटा जो मनमा सोचेर राख्ने त्यही पुग्छ। आफ्नो आफ्नो नाम गोत्र थाहा छ? गोत्र बुझ्नुहुन्छ?
बुझिन्छ बुझिन्छ।
जस्तै घरमा चेलीबेटीको बिहेमा हुन्छ नि कन्यादान, त्यस्तै यहाँ सङ्कल्प गराएर प्रसाद लिन्छ। गाउँ गाउँबाट लुगा लिएर आउँछ, सोना चाँदी लिएर आउँछ, भाँडा बर्तन लिएर आउँछ कन्यादान गर्नको लागि। त्यो ल्याएको छैन, त्यसको निमित्तीमा त्यही हातमा रुपियाँ राखिदिने, नाम गोत्र भन्नु म प्रसाद दिइहाल्छु, माथि आउनु, माथि आउनु, प्रसाद दिन्छु। प्रसाद दिएर एक राउन्ड घुम्ने, घुमेर आएर फोटो सोटो लिने, सट्ट भागिहाल्ने। माथि आउनु,
भागिहाल्ने अनि।
एकछिन एकछिन एकछिन,
जय फेरि बोलो कि।
है फोटो अहिले न फोटो लिनु।
हातमा रुपियाँ राख्नु, म प्रसाद लिएर आउँछु, लुगा कपडा ल्याएको छैन, त्यसको निमित्तिमा हातमा रुपियाँ राख्नु। 155।
155 कन्यादान जस्तो हुन्छ, बार बार हुँदैन। 155 राखेर नाम गोत्र भर्नु आफ्नो आफ्नो।
नै जाने।